एकदमै राम्रो सो छ। सो त्यसमै अहिले एकदमै बिजी छु।
कस्तो भइरहेछ?
एकदमै रमाइलो। सबैभन्दा बेस्ट पार्ट भनेको मलाई एकदमै रमाइलो भइरहेछ। हाम्रो नरेश दाई पनि हुनुहुन्छ सँगै, अनि हाम्रो जजेसमा मिथिले म्याम, किरण सर, शिल्पा म्याम, धेरैजना हुनुहुन्छ, दिलीप सर। सो एकदमै रमाइलो भइरहेछ।
अब तपाईँलाई धेरैले चाहिँ अब डान्सको जज हुनु पर्यो नेपालमा पनि भनिराख्नु भएको थियो, त्यो अब पुरा भइसक्यो होइन?
म जज त होइन, तर होस्ट चाहिँ गरिरहेको छु। हजुर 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 होस्ट।
होस्ट होस्ट रियालिटी सोमा आबद्ध भइसक्यो।
हजुर हजुर।
जस्तो जुन तरिकाले तपाईँको होइन DID उहाँनिर भारतमा तहल्का मचाउनु भएको थियो, अब होस्ट गरेर नेपालमा तहल्का मचाउँदै हुनुहुन्छ।
तपाईँले भन्नुभयो, thank you so much. अब मलाई चाहिँ एकदमै मजा आइरहेछ काम गर्नको लागि, because अब डान्स रियालिटी सोबाटै मैले स्टार्ट गरेको भएको कारणले गर्दा फेरि त्यसरी एङ्गेज हुन पाउँदा, काम गर्न पाउँदा चाहिँ मलाई ब्याक टु मेरो last, I mean previous year डेजहरू जस्तो लागेर चाहिँ इन कन्टेस्टेन्टहरूसँग पनि एकदमै रमाइलो हुन्छ। उहाँहरूसँग भेट्दा, काम गर्दा, कुरा गर्दा चाहिँ म पनि आफू कन्टेस्टेन्ट हो कि जस्तो फिल हुन्छ। सो एकदमै रमाइलो छ।
होस्ट गर्न ठिक रहेछ कि डान्स गर्न?
I think अब डान्समा अब पहिलेदेखि नै एकदमै कम्फर्ट छु, त्यही भएर अलवेज डान्स कम फर्स्ट। तर होस्टिङ पनि it's very fun.
Nepali फिल्महरू कतिको हेर्नुहुन्छ तपाईँ?
म हेरेर हुन्छु, म उनको स्वेटर पनि हेरेको। नेपालमा हुँदा चाहिँ I try थिएटरमै गएर हेर्नु भनेर, किनकि थिएटरको एक्सपिरियन्स is different. तर अब मुम्बईमा हुँदा चाहिँ युट्युबमा फलो गरेर हुन्छु।
जस्तो तपाईँको एउटा न्युज सुनि आइरहेको थियो होइन, नायिका बन्दै हुनुहुन्छ अरे भन्ने खालको कुराहरू पनि आइरहेको थियो, के छ अब नायिका बन्ने हो?
हजुर हजुर, भन्ने सोच त त्यही हो, तर अब अहिले अलिकति टाइम छ। मिज्यूबाट डेब्यू गर्दैछु मैले हाम्रो अनिल दाईको डिरेक्सनमा। अहिले चाहिँ प्रि प्रडक्सनको काम चलिरहेछ। टाइम छ, समय छ त्यसको लागि चाहिँ।
यो नायिका बन्दै हुनुहुन्छ अब होइन, कतिको एक्साइटेड हुनुहुन्छ यो प्रोजेक्टलाई लिएर चाहिँ?
हजुर, प्रोजेक्टको लागि चाहिँ सबैभन्दा धेरै एक्साइटेड छु। हाम्रो अनिल दाईसँग काम गर्नको लागि धेरै एक्साइटेड छु, because is very hard working. अनि उहाँको भिजन, सोच र प्यासन चाहिँ आफ्नो कामको लागि मलाई एकदम मनपर्छ। सो त्यसको लागि चाहिँ धेरै एक्साइटेड छु म।
धेरै एक्साइटेड।
हजुर हजुर।
कोसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ?
हाम्रो दया सर हुनुहुन्छ, अहिलेसम्म चाहिँ रिभिल भएको उहाँ मात्र हुनुहुन्छ र म मात्र। अनि I think दुईजना अझै आर्टिस्टहरू पनि भइसक्नु छ, बिस्तारै खुलासा हुँदै जान्छ को को हुनुहुन्छ भनेर।
के छ तपाईँ दयाहाङको अपोजिटमा हो?
हजुर हो, मलाई त एकदमै राम्रो लाग्छ।
कस्तो लाग्छ दयाहाङ चाहिँ विशेष गरी उहाँको फिल्महरू
अफकोर्स अब हाम्रो नेपाली इन्डस्ट्रीको is GeM, अब कसलाई नराम्रो लाग्छ त्यो त उसै हुँदैन। मलाई एक त I think अब उहाँसँग काम गर्न पाउनु भनेको मेरो लागि एकदमै सौभाग्यको कुरा पनि हो, because मैले धेरै कुराहरू सिक्न पनि पाउँछु उहाँबाट। सो त्यसको लागि धेरै एक्साइटेड छु।
कतिको जोडी सुहाउँछ जस्तो लाग्छ आफूलाई चाहिँ दयाहाङ राईसँग चाहिँ?
अब जोडी हुन्छ के हुन्छ त्यो चाहिँ तपाईँले अलिकति कुर्नुपर्छ, मैले त्यसलाई चाहिँ सस्पेन्समै छोडिदिन्छु। बट उहाँसँग काम गर्नको लागि चाहिँ एकदमै एक्साइटेड छु म।
जस्तो उहाँको सबैभन्दा राम्रो फिल्म अथवा धेरै हेरेको फिल्म चाहिँ कुन हो तपाईँको?
अस्ति भर्खर चाहिँ उहाँको घर ज्वाइँ हेरेको थिएँ मैले, रिसेन्ट चाहिँ त्यो हेरेँ हो। त्योभन्दा पहिला त अब थुप्रै हेरेर हुन्छु उहाँको त, एकदम रमाइलो लाग्छ एक्टिङ हेर्नलाई।
जस्तो विशेष गरी तपाईँलाई भारतमा पनि धेरै रुचाइन्छ होइन, भारतमा पनि केही फिल्महरू पनि गर्नु भएको छ भने जस्तो मैले न्युजहरू सुनेको थिएँ होइन, भिडियोहरू पनि गर्नु भएको छ भन्ने सुनेको थिएँ।
हजुर हजुर।
अब चाहिँ के छ, तपाईँले भारतलाई छोडेर नेपालमै केही गरौँ भनेर आउनु भएको कि होइन, इन्डियामा पनि जाने के छ?
भारतलाई अहिले त अलि समयको लागि छोडे हो, 2-3 महिना त म नेपालमै छु। तर अब छोड्न र उ गर्न भन्दा पनि अब ब्याक एन्ड फोर्थ चाहिँ भइरहन्छ। अब नेपाल मेरो आफ्नो कन्ट्री भयो र कन्ट्रीमा आफ्नो।